यतिखेर एक्सन फर सोसल चेन्जका अध्यक्ष विनयजङ बस्नेत र एक्सन फर सोसल चेन्जका महिला विभाग प्रमुख पवित्र लामाजी हुनुहुन्छ। आज एकदमै एउटा दुःखद खबर छ, पाल्मा घिसिङ जो आफ्नै आमालाई कोठा भाडा बापत 5000 तिरेर बसिरहनु भएको थियो र विगत 2 महिनादेखि उहाँको स्वास्थ्यमा पनि समस्या आएको थियो। लगत्तै एक्सन फर सोसल चेन्ज र होचापुटका सङ्घको संयुक्त प्रयासमा उहाँको उद्धार गरेर भक्तपुर अस्पतालमा उपचार गरिएको थियो। थप उपचारको लागि केएमसी हस्पिटल हुँदै वीर अस्पतालसम्म ल्याइएको थियो र आज उहाँ बित्नु भएको छ, यो संसार छोडेर जानुभएको छ। के छ पछिल्लो अवस्था? उहाँहरू अन्तिम संस्कारको ठाउँमा पनि गएर आइसक्नु भएको छ। विनयजङ बस्नेतजी।
हजुर, सबैलाई नमस्ते।
हस्, नमस्ते सबैजनालाई, धन्यवाद।
पाल्मा दिदीको दुःखद मृत्युको खबरले सबैलाई एकदम स्तब्ध बनाएको छ होइन। अन्तिम श्रद्धाञ्जलीको लागि हामी पनि गएर आयौँ र तपाईँहरूलाई सम्झिनु भयो, त्यहाँका गाउँलेहरूले सबैजना आउनु भएको थियो। मिडियाले जुन एउटा यथार्थ कुरा, अब दिदी त बितेर गए पनि बाहिर आयो र दिदीको आत्माले शान्ति पाओस् र राम्रो एउटा सोसियल कजमा यस्तो खालको घटनाहरू थिए जुन पाल्मा दिदीले लुकाएर राख्नु भएको रहेछ भन्ने खालको कुराहरू गर्नुभयो। र धेरै हुनुहुँदो रहेछ, पाल्मा दिदीको विद्यार्थीहरू आउनु भएको थियो। उहाँले गाउँमा पढाउँदाखेरि ठुलो भइसक्नु भएछ उहाँहरू होइन, आफ्नो पेसामा लाग्नु भएको रहेछ, सम्झिनको लागि आउनुभयो। गाउँलेहरू हुनुहुँदो रहेछ, सबैले भन्नुभयो कि आमाले त्यस्तो भनौँ न त्यतिसम्म एउटा क्रूर व्यवहार यदि मनमा रहेछ, आमाले छोरी नै होइन भन्नुहुँदो रहेछ त ठिक छ, हामीलाई थाहा छ उहाँको छोरी हो। अब अस्पतालसम्म लगिदिएर हामी गाउँले कोही व्यक्तिलाई चाहिँ नि फोन गरेर म त आफै बिरामी छु गएर हेर मात्रै भन्दा भए पनि बाँच्नुहुन्थ्यो, हामी बचाउँथ्यौँ, हामीलाई थाहा नै भएन आमासँग बसेको छ भनेर आमा चाहिँले पनि भन्नुहुन्थ्यो अरे, ए छोरी त्यस्तो अपाङ्ग छोरीलाई त मैले पालिरहेको छु, तिमीहरू जस्तो हो भनेर भन्नुहुन्थ्यो अरे होइन। अनि अब आमाको व्यवहार त्यही हो, ल ठिकै छ, कमसेकम बच्चा नै छुच्चो भए पनि एउटा अपाङ्ग एउटा असहाय छोरीलाई आश्रय दिएकी रहेछिन् आमाले भनेर चाहिँ हामीले त्यो एउटा कुराले मात्रै पनि ठिकै छ भनेर चाहिँ त्यो सोचिरहेको थियौँ। तर अवस्था त्यस्तो रहेछ, आफ्नै आमाको घरमा भाडामा बस्नुपर्ने अवस्था, आमाले नै छोरी होइन भनेर भन्नुपर्ने अवस्था, हामीलाई एकदम दुःख लाग्यो। हामी आउनेवाला थियौँ अस्पतालमा भन्नुभयो र भनौँ न एकदम सबै एउटा उहाँकै के अरे रीत र परम्परा अनुसार चाहिँ अन्तिम सद्गत र अन्तिम श्रद्धाञ्जली भयो होइन, हामी पनि पुग्यौँ। र त्यही हो, अब चाहिँ नि एउटा पाल्मा दिदीको आत्माले सधैँभरि शान्ति पाओस् होइन। आमा पनि आउनु भएको थियो, छोरो चाहिँ नि पनि गाउँलेहरूले भन्नु हुनुहुन्थ्यो, त्यो छोरो चाहिँ नि उहाँले अरूकोबाट चाहिँ नि एडप्ट गर्नुभएको अरे होइन। अब अर्कोको छोरोलाई आफ्नो छोरो भनेर त्यो माया ममता दिन सकिनेले आफैले जन्माएको छोरीलाई चाहिँ किन त्यस्तो खालको व्यवहार गरेछिन्, त्यो चाहिँ नि हामीलाई पनि छक्क लाग्यो हो भन्ने खालको कुराहरू पनि गर्नुभयो। र पाल्मा दिदीले अस्पताल बसेका बेलामा चाहिँ भनौँ न के अरे पाल्मा दिदीले चाहिँ नि पहिला स्कुल पढाउँदाखेरि उहाँले महिनाको मिनिमम 40-50 हजार रुपियाँ पहिला मन्थली पैसा हुन्थ्यो अरे, त्यो पैसा पनि त्यो आमाको उपचार गर्दाखेरि सकाएको भनेर गाउँलेहरूले भन्नुभयो होइन। जति पनि अझ पाल्मा दिदीलाई ऋण लागेको थियो त्यो बेलामा आमाकै उपचारको लागि, त्यही आमा जो आमाले मेरो छोरी नै होइन भनिन्, त्यो आमाको उपचार त्यो आमा बिरामी हुँदाखेरि यही पाल्मोले नै गरेकी हो, सबै उपचारहरू गरेकी हो। जुन अस्पतालमा कुर्न आइन् ती बहिनी पनि त्यो आमासँग एकदम मिल्दै रहेछिन् होइन। र त्यहाँनिर धेरै कुराहरू भए र मलाई पनि बोल्नु मन लागेर आमासँग होइन, अब आएको थिएँ, तैपनि अन्तिम बोल्नु भएन।
कसैले पनि बोल्नु भएन, सबैजना हुनुहुन्थ्यो।
तर अब आत्माले शान्ति पाओस् त्यस्तो गर्नुभएको रहेछ। एउटा पाल्मा दिदी जसको जस्तो अरू कसैले पनि अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ अथवा धेरै आमा अथवा धेरै छोरीहरू हुनुहुन्छ, धेरै सन्तानहरू हुनुहुन्छ, त्यो त्यस्तो खालको पाल्मा दिदीले एउटा अन्तिम अवस्थामा जुन सत्य कुरा बाहिर निकालिदिएर जानुभयो होइन, त्यो एउटा शिक्षा पनि भएको छ होइन। अन्तिम अवस्थामा उहाँलाई पनि के लागेछ भने पाल्मा दिदीलाई म आमासँग बसेको छु भनेको छ, आमाले पनि मसँग बसेको छु भनेर चाहिँ नि भन्नुभएको छ सबै गाउँले समाजलाई। यो मेरो कारणले कसैलाई पनि दुःख नहोस्, मेरो कारणले कसैलाई अप्ठ्यारो नहोस्, म अपाङ्ग असहाय भए पनि म आफ्नै काम गरेर खान्छु भन्ने त देखिहाल्यो होइन। उहाँले सिलाइ गरेर खानुभएको नै हो, आफ्नो आमालाई बाल तिर्नु भएको पनि सिलाइ गरेर आफ्नै एउटा सेवा भनौँ न, आफ्नै के अरे परिश्रम गरेर। तर आफ्नो आफन्तलाई चाहिँ नभनिदिउँ, दुःख नदिउँ होइन। पछि अस्पताल गइसकेपछि बरु भेट्न आयो भनेदेखि बेग्लै कुरो, तर आमालाई दुःख नहोस् मेरो कारणले, आमाले बाहिर मैले पालेको मैले गरेको छु भनेर भनिरहनु भएको छ। म आमासँग छु, म सुरक्षित छु भनेर मैले पनि भन्ठानेको छु। यो यथार्थ कुरो चाहिँ नि उहाँले लुकाउनु भएको रहेछ होइन, तर बित्ने बेलामा अन्तिम समयमा भनिदिनु भयो होइन। त्यसले उहाँको एउटा मृत्यु भयो, त्यो पनि दुःख लागेको छ। उहाँको आत्माले शान्ति पाओस्। र पाल्मा दिदीको जुन आमा हुनुहुन्थ्यो, त्यो आमा र जुन छोरीको बिचको सम्बन्ध थियो त्यसले एउटा पाठ सिकाएर गएको छ म आफैलाई र धेरैलाई होइन। यस्तो पनि छ है समाजमा, यस्तो पनि हुन्छ है भनेर। र यस्तो खालको दबिएको आवाजहरू चाहिँ नि बाहिर ल्याउनुपर्छ होइन। र त्यही हो, अब चाहिँ नि गराइयो, धेरै मान्छे हुनुहुन्थ्यो। अब पाल्मा दिदीको मर्नुपर्ने अवस्थाको व्यक्ति चाहिँ होइन उहाँ होइन। जुन भक्तपुर अस्पतालबाट हामी यता ल्याइयो केएमसी, केएमसीबाट वीर लगियो होइन। उहाँको आज आइतबार उहाँको अपरेसन पनि हुँदै थियो। भक्तपुर अस्पतालको डक्टरले आज अपरेसन हुने आइतबार त्यो पेटको सिटी स्क्यान गरेर त्यहाँभित्र मासुको डल्लो जम्याएको छ, त्यसलाई चाहिँ हामीले अपरेसन गर्नुपर्छ भनेर त्यति राम्रो आजको दिन हिजो शनिबार अस्पताल बिदा भएर आज अपरेसन गर्ने त्यो चाहिँ सिटी गरेर भनेर त्यति राम्रो भइरहेको थियो। हेर्दा हेर्दै हाँस्दा हाँस्दै उहाँकै गाउँको चाहिँ गाउँपालिकाको त्यो उपमेयर पनि आउनुभयो, भेट्नुभयो, हामी सबैजनाले भेट्यौँ, हाँसिरहनु भएको थियो। त्यही दिन सँगैसँगै उहाँको बहिनी जुन माइली बहिनी चाहिँ सग्लै हुनुहुँदो रहेछ होइन, उहाँ आएर केही न केही उहाँहरू बिचमा चाहिँ एउटा भनौँ न त्यो पाल्मा दिदीलाई पनि ऋण धेरै बगाएकी छ यही बहिनीले मलाई, दाइ अब आइ कुर्छु भन्छे, मैले नबस भन्नु पनि भएन, म स्कुल पढ्दाखेरि पनि यही बहिनीले मलाई ऋण बोकाएकी हो, कराइरहन्छे, मलाई झाँगल झुङ्गल मन पर्दैन, के गर्ने दाइ, अब तपाईँ आउँदै गर्नुहोस्, अब बहिनी आयो भनेर फेरि तपाईँहरू नआउनु हुँदैन, तपाईँहरूलाई भर लाग्छ मलाई भनेर भन्नु चाहिँ भएको थियो। अब त्यहाँनिर के भयो उहाँलाई त्यो अब के डिस्टर्ब भयो होइन, राति अब त्यसरी हामीले त्यहाँ ल्यायौँ, केएमसीमा राम्रै उपचार भइरहेको थियो। फेरि वीर लग्यो, वीरबाट अझ उहाँलाई के अरे आइसियु चाहिन्छ भनेर उता मेरो ज्वाइँ साहब हुनुहुन्थ्यो किस अस्पतालमा, त्यहाँ पनि भनेको बहिनी चाहिँले होइन 10 लाखसम्म चाहिँ म आफै लिएर आउँछु, भोलि बिहान मलाई 8 बजे 10 लाख आइपुगेको छ, तपाईँहरू बस्नु पर्दैन, पैसाको समस्या भएन यहाँनिर, या तपाईँहरू किन चाहियो, 10 लाख आउँदैछ। त्यो 10 लाख भन्ने शब्दले चाहिँ मलाई अहिले पनि मनमा भइरहेछ क्या, 10 लाखमा कहाँ कोसँग डिल भएको थियो त भन्ने खालको कुरा चाहिँ मलाई अहिले पनि त्यो बहिनीको मुख हेर्दाखेरि अझ पनि किन त्यस्तो भयो भनिन् तिनले जस्तो लाग्छ होइन। भोलि बिहानसम्म मलाई 10 लाख आइपुग्छ, यहाँ त्यहाँ लानु पर्दैन किसतिर भनेर भन्ने गर्नुभयो। अब उहाँ अहिले त्यही छोरी आमा र त्यही माइली छोरी चाहिँ सँगै बसेर कुरा गरेर देखाएर छुट्टै हुनुहुन्छ उहाँहरू होइन, छुट्टै पर बसेर भएको छ। अरू सबै समाज उहाँलाई श्रद्धाञ्जली दिन आउनेहरू छुट्टै बसेर कुरा गर्दै हुनुहुन्छ होइन। कस्ती आमा, कस्ती बहिनी होइन, कस्तो समाज है यस्तो भयो र मिडियाले गरिदिनु भएको एउटा चाहिँ एउटा सत्य कुरो बाहिर ल्याइदिनु भएको राम्रो कुरा हो। तर चाहिँ नि उहाँहरू तिनजना क्या, त्यो माइली बहिनी जुन कुर्न बस्नु भएको थियो त्यही दिन जुन दिन पाल्मा दिदीलाई गाह्रो भयो होइन, उहाँ आएर कुर्न बसिसकेपछि उहाँ आमा र छोरो चाहिँ नि बसेर छुट्टै कुरा गरिरहनु भएको छ, केही कुरा होला उहाँको होइन। हामी गए पनि उहाँले राम्रो मान्नु भएन, किन आएको हामीलाई भनेर भन्नुभयो त्यो माइली छोरी कुर्नीले होइन। अरू सबैजनाले चाहिँ हामीलाई तपाईँहरूले यति गरिदिनु भएको हो, धेरै धेरै धन्यवाद, बचाउन सकेन, हामीलाई पनि थाहा भएन, हामी अब मिडियामा देखेपछि आउनेवाला थियौँ, हिजो बेलुका त्यस्तो भएछ भन्नुभयो। यही हो, अब समाज यस्तै छ, समय यस्तै हो होइन, अब मृत्यु सत्य छ होइन। अब ढिलो चाँडो हामीले पनि यही यसै गरी बस्दाखेरि हामीले पनि कालै कुर्या हो होइन। हाम्रो पनि कुन बेला काल आउँछ, कुन बेला मृत्यु हुन्छ, कहाँनिर कस्तो अवस्थामा हुन्छ भन्ने पत्तो छैन होइन। त्यही भएर पाल्मा दिदी पनि हाँस्दै हुनुहुन्थ्यो, हाँस्दा हाँस्दै खेल्दा खेल्दै बोल्दा बोल्दै म एउटा पसल थाप्छु, आफै सिलाइ गर्छु, एउटा सटर लिन्छु भाडामा भनेर त्यो एउटा बेग्लै उत्साह भएर एउटा मनमा राखेरै उहाँले चाहिँ नि अब आफ्नो ज्यान आफ्नो जीवन अन्त्य गर्नु पऱ्यो। त्यही भएर मृत्यु हो होइन, सत्य छ। तर पाल्मा दिदीको जस्तो मृत्यु अरू धेरै व्यक्तिहरू हुनुहुन्छ, कसैले पनि भोग्न नपरोस् भन्ने नै कुरा हो। त्यही हो, अब अन्तिम श्रद्धाञ्जली त्यसै अझ मभन्दा धेरै त हाम्रो चाहिँ त्यो पवित्र बिहानदेखि नै गएर त्यहाँ बसेकी होइन, सबैसँग भेटघाट पनि भयो र त्यहाँ आउने व्यक्तिहरूले कसैले पनि यो आमाले चाहिँ के गरे हो, यस्तो आमा पनि रहेछन्, यस्तो पनि भइरहेको थियो, आमाले यस्तो भनिरहेछिन्, जुन त्यो जे देख्यो त्यो हामीले मिडियामा देख्यौँ, त्यो के गर्नु त्यतिसम्म गरेर राखेको रहेछ। हामीलाई त आमासँग थिइन्, अब पाल्माले पनि आमासँग छु भनेको थिइन्, आमाले पनि मैले अपाङ्ग छोरी त पालेको छु, त्यो अरू के हो र भनेर आएको थिइन्। भनौँ न बाहिरको कसको कसको हो बच्चा छोरालाई अर्काको सन्तानलाई एडाप्ट गर्न सक्नेले आफूले जन्माएको छोरीलाई चाहिँ त्यो व्यवहार किन त्यस्तो गरिन्, हामीलाई किन भनिनन्, हामी समाजलाई किन भनिनन्? उनले घरबाट बसेका ठाउँबाट बिरामी भएपछि अस्पतालसम्म लगेर हामीलाई खबर गर्दा हुन्थ्यो, अस्पतालसम्म पनि तपाईँहरू गएर ल्याइदिनु भयो र हामीले चाहिँ मिडियाबाट थाहा पायौँ। अब हाम्रो नम्बर तपाईँहरूसँग थिएन होला, थाहा पाइसकेपछि हामी आउने थियौँ, तर यो जे भयो एकदम नमजा भयो, नराम्रो भयो भन्ने खालको कुराहरू चाहिँ गर्दै हुनुहुन्थ्यो।
दिदीको चाहिँ अब निधन भएको छ, एकदमै दुःख लागेको छ होइन। हामी भर्खरै जम्बु डाँडामा लानु भएको छ उहाँलाई अन्तिम संस्कारको लागि चाहिँ हाम्रो तामाङहरूको चाहिँ त्यतातिर नै लाने चलन छ होइन। र धेरैजना आउनु भएको छ। खुसीको कुरा चाहिँ आज अन्तिम अवस्थामा पनि आफ्नै आमाबाट पीडित भएकी एकजना पाल्मा दिदीको लागि त्यति धेरै गाउँलेहरू मलामी आउनु भनेको चाहिँ एकदमै ठुलो कुरा, मलाई चाहिँ एकदमै धेरै खुसी लाग्यो। र उहाँहरूसँग बसेर कुरा पनि गरेँ, उहाँहरू पनि एकदमै दुःख मान्नुभयो कि।
एउटा आमाले संसारको पहिलो आमा भन्नुभयो, सबैजनाले एक ठाउँमा बसेर कुरा गरिरहनु भएको थियो होइन। तलब हुन्छ नि मासिक रूपमा 5000 तलबमा आफ्नै घरमा छोरीलाई राखेको चाहिँ पहिलो आमा होला उहाँ। हामीले पनि हेऱ्यौँ, तर कहिले पनि पाल्मा दिदीले यसरी म भाडा तिरेर बस्छु भनेर भन्नुभएको थिएन अरे उहाँहरूलाई पनि होइन, गाउँको मान्छेहरूलाई पनि। उहाँ चाहिँ के अरे म आमाको घरमा बस्छु, मेरो आमाको त काठमाडौँमा घर छ भनेर एकदम खुसी हुनुहुन्थ्यो अरे कि। भेट्दाखेरि पनि कहिले दुःख देखाउनु भएन अरे। तर प्रत्येक महिनाको भाडा नतिर्दाखेरि आमाले दिएको पीडा त उहाँलाई थाहा थियो होइन, र उहाँले पनि भन्नुभएको थियो अस्ति। र त्यो कुरा चाहिँ गाउँलेहरू कसैलाई पनि थाहा थिएन रहेछ होइन, आफ्नै आमाको घरमा भाडा तिरेर बस्छिन् छोरी, त्यो दिदी त्यो बहिनी भनेर। गाउँको एकदमै इमान्दार व्यक्ति रे पाल्मा दिदि होइन, एउटा टिचर, एउटा टिचिङ गर्ने मान्छे होइन। उहाँको विद्यार्थीहरू पनि आउनु भएको थियो अघि, एकजना विद्यार्थीसँग बसेर कुरा पनि भयो, उहाँले भन्नुभएको थियो उहाँ जस्तो मिस त कोही पनि हुनुहुन्थेन, हामीलाई यस्तो राम्रोसँग पढाउनुहुन्थ्यो, गाउँको सबैभन्दा इमान्दार व्यक्ति नै उहाँ हुनुहुन्थ्यो, इमान्दार महिला नै उहाँ हुनुहुन्थ्यो भनेर भन्नुभएको थियो।